दर्शकवृन्द, पछिल्लो समय अस्वस्थ खानपान र व्यस्त जीवनशैलीले गर्दा अधिकांश मान्छेमा केही न केही स्वास्थ्य समस्या देखा पर्ने गरेको छ। यी समस्या मध्ये पनि ग्यास्ट्रिक अधिकांश नेपालीमा देखिने समस्या हो। प्रत्येक जसो व्यक्तिमा यो समस्या हुने गरेकाले यसलाई राष्ट्रिय रोग घोषणा गर्नुपर्ने चर्चा पनि ठट्टाको रूपमा सामाजिक सञ्जालमा देखिने गरेको पाइन्छ। ग्यास्ट्रिक के हो, यसका लक्षण के के हुन् र यसबाट बच्न के खाने के नखाने भन्ने बारे म चर्चा गर्न गइराखेको छु। तपाईले आजसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनमा थिच्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। के हो त ग्यास्ट्रिक? यसका लक्षण के के हुन सक्छन्? ग्यास्ट्रिकका लक्षणहरूमा सामान्यतया निम्न लक्षणहरू देखा पर्न सक्छन्। ग्यास्ट्रिक भएका व्यक्तिहरूमा सामान्यतया निम्न लक्षणहरू देखा पर्न सक्छन्। पहिलो हो पेट दुखाइ। पेटको माथिल्लो भागमा जलन वा पीडा महसुस हुने गर्छ। खाना अपच हुन्छ। खाना पचाउन गाह्रो महसुस हुने, पेट फुल्ने र अपचको समस्या देखा पर्छ। त्यसैगरी ग्यास्ट्रिक भएका व्यक्तिमा बारम्बार डकार आउने वा पेटमा ग्यास जमेको अनुभव हुने गर्छ। त्यसैगरी छाती वा घाँटीमा जलन महसुस हुने, खास गरी खाना खाएपछि त्यस्तो हुने गर्छ। त्यसैगरी ग्यास्ट्रिक भएका व्यक्तिमा वाकवाकी लाग्ने वा बान्ता गर्न मन लाग्ने हुन्छ। खाना खान मन नलाग्ने वा भोक कम हुने पनि ग्यास्ट्रिकको अर्को लक्षण हो। त्यसैगरी ग्यास्ट्रिकका लक्षणहरूमा लगातार खाना नखाँदा तौलमा गिरावट आउनु पनि हो। त्यसैगरी ग्यास्ट्रिक भएका व्यक्तिमा कालो रङको पखाला वा कब्जियत पनि हुन सक्छ। यी लक्षणहरू देखिएमा तत्कालै डाक्टरको सल्लाह लिनु उचित हुन्छ। यी त भयो ग्यास्ट्रिक भएका व्यक्तिहरूमा के कस्तो लक्षण देखिन्छ भन्ने बारेमा कुरा। अब ग्यास्ट्रिक भएका व्यक्तिले के खाने के नखाने भन्ने बारेमा म यहाँहरूलाई जानकारी दिन जाँदैछु। ग्यास्ट्रिक भएका व्यक्तिले के खाने त, के के खाँदा उपयुक्त हुन्छ त? सादा खाना खाने, जस्तो चामल, ओट्स, रोटी, दाल, आलु आदि। फलफुलहरूमा केरा, स्याउ, पपाया, तरबुजा र नरिवलको पानी खानु उपयुक्त हुन्छ। त्यसैगरी कम बोसो भएको दुध पिउनु पनि ग्यास्ट्रिक भएका व्यक्तिहरूका लागि उपयुक्त देखिन्छ। र ग्यास्ट्रिक भएका व्यक्तिहरूले हरियो तरकारी खानु एकदमै राम्रो हुन्छ। हरियो तरकारी मध्ये पनि पालुङ्गो, भेन्टा, गाजर, बन्दा अझै बढी फलदायी देखिन्छन्। त्यसैगरी ग्यास्ट्रिक भएका व्यक्तिले सजिलैसँग पच्ने खानाहरू जस्तो मसुरको दाल, सुप आदि खानु उपयुक्त हुन्छ। र ग्यास्ट्रिक भएका व्यक्तिहरूले पेटलाई शान्त राख्नका निमित्त दही खानु पनि उपयुक्त हुन्छ। यी त भयो ग्यास्ट्रिक भएका व्यक्तिहरूले खानेकुरा, खान उपयुक्त कुरा। अब ग्यास्ट्रिक भएका व्यक्तिहरूले खान नहुने कुराहरूमा के के पर्छन् त म त्यो बारे चर्चा गर्छु। ग्यास्ट्रिक भएका व्यक्तिले मसालेदार खाना खानु हुँदैन। मसला, मिर्ची र चटपटे जस्ता खानेकुराहरू खान हुँदैन। त्यसैगरी ग्यास्ट्रिक भएका व्यक्तिहरूले समोसा, पकौडा, पिरा, चाउमिनहरू तेलमा बनाइएका चिल्लो वस्तुहरू खानु हुँदैन। र ग्यास्ट्रिक भएका व्यक्तिहरूले सुन्तला, कागती, किवी जस्ता अम्लीय फलफुलहरू खानु उपयुक्त हुँदैन। त्यसैगरी ग्यास्ट्रिक भएका व्यक्तिहरूले विशेष गरी कफी, चिया कफी धेरै मात्रामा पिउनु हुँदैन, सकभर नपिएको राम्रो हुन्छ। त्यसैगरी ग्यास्ट्रिक भएका व्यक्तिले चक्लेट र मिठाई खानु हुँदैन। चिनीको मात्रा धेरै भएका चिजहरू ग्यास्ट्रिक भएका व्यक्तिहरूका लागि हानिकारक हुन्छ। यी कुराहरूमा तपाईले ख्याल गर्नुभयो भने बिस्तारै तपाई स्वस्थ हुनुहुनेछ।
पानी धेरै पिउनु उपयुक्त हुन्छ। खाना अलिअलि गरेर खाएमा ग्याष्ट्रिकको समस्या कम गर्न मद्दत गर्छ। एकैचोटि धेरै भन्दा पनि छिनछिनमा खाना खाइराख्ने बानीले ग्याष्ट्रिकको समस्या हल गर्न मद्दत गर्छ। हुन्छ दर्शकवृन्द, तपाईलाई यो विचार कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया जनाउनुहोला र तपाईलाई चित्त बुझ्यो भने अन्य साथीहरूलाई पनि यो कुरा तपाईको आफन्तहरू जसलाई ग्यास्ट्रिक भएको छ उहाँहरूसम्म यो भिडियो पुर्याएर साथ दिनुहोला। हस्, नमस्कार।